है हामीले चाहिँ गाडी चाहिँ ए हाम्रो यो हरि बिजोग 9 बजी मेरो यो चाहिँ माया बटाउँदैछु नि साथीहरू। बिजोग भयौँ नि सानो, हाम्रो गाडी खोइ चढेर आउँदै थियौँ आमा छोरी भट्ट गरेर त हाम्रो गाडी त लाग्दैछ है साथीहरू। यो चाहिँ साथीहरू यो चाहिँ मासु आइसकिसक्यो हाम्रो घरमा चाहिँ बिहान बिहानै चट्टसँगले हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ पार्सलको लागि अब पठाउनु पर्ने हुन्छ। उहाँलाई चाहिँ अब मजाले हजुर आगोमा चाहिँ हाम्रो पसिसक्नु भयो। उहाँ चाहिँ यस्तो हुनुहुन्छ है हजुर कसैले। साथीहरू हाम्रो चाहिँ सिकुटी यसरी पुरा पाक्नु थाल्दैछ है यसरी। लु ओहो बिजोग भयो है साथीहरू, बिजोग फट्ट भट्ट गरेको थियो मेरो गाडी चाहिँ। यहाँ मेरो बिजोग भयो यहाँनिर आधी बाटोमा। हट्टरिका हो, अब के गरौँ त यहाँनिर गाडी तानेर लानुपर्ने भयो साथीहरू। नानीलाई ट्युसनबाट लिएर आउनु, आएर खाना खुवाएर स्कुल लानु भनेको यस्तो छ हालत खराब। आउनु बेबी यता। आज मैले मुख पनि धोएँ कि धुइनँ है, फेरि मुख पनि नधुइनेको अवस्थामा चाहिँ यस्तो हुँदो रहेछ क्या। अब हेलमेट लगाएपछि र आफ्नो गाडी भएपछि त मुख नधुई हिँड्दा हुन्थ्यो। यी अब सबैले देख्यो मलाई, देखाउनै पर्यो। सबैजनाले मलाई चाहिँ यहाँ हेल्प गर्दै हुनुहुन्छ यहाँ दाजुहरूले। ट्याक्कै बिजोग पो भयो त घरिघरि त यस्तो बिजोग पनि हुनुपर्ने रहेछ है साथीहरू। यसरी भाइले ल्याउँदै हुनुहुन्छ हाम्रो गाडी चाहिँ नि सानो, हामी त बिजोग भयौँ यहाँ। यी हामीलाई तान्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ बिचमा बसिरहेको छौँ। हाम्रो यो हरि बिजोग 9 बज्नु आँटेको बेलामा। अनि किन चाहिँ हतार हुन्छ भने साथीहरू, तलबाट खाना पकाएर चाहिँ हटकेसमा लाएर म नानीलाई ट्युसनबाट रिसिभ गरेर अनि घरमा लिएर खाना दिएर अनि स्कुल रेडी गरेर अनि स्कुल पुऱ्याउनु पर्ने हुन्छ। अनि बिच बाटोमा मेरो चाहिँ गाडी यस्तो भइसकिसकेपछि त, तर भाइहरूले मलाई एकदम हेल्प गर्दै हुनुहुन्छ, ठिकै छ। अनि हजुर, अनि आज चाहिँ देख्न सक्नुहुन्छ भाइ। अरे यो यतिको बिजोग चाहिँ हुनुपर्छ है घरिघरि चाहिँ। तर आज जाम छोरी हामी त बिजोग भयौँ नि सानो, हाम्रो गाडी खोइ चढेर आउँदै थियौँ आमा छोरी भट्ट गरेर त हाम्रो गाडी त गयो नि हौ। लु यसरी यहाँ ल्याउँदैछौँ है हामीले चाहिँ गाडी चाहिँ। ए हाम्रो गाडी यस्तो रोडहरू चाहिँ बनिँदैछ। बिजोग अवस्थामा चाहिँ हामी यसरी गुज्रिरहेको छौँ आज चाहिँ साथीहरू। निराश छौ त, के भयो, कस्तो भयो नि हामीलाई आज? ऊ त पुरै निराशमा छ। यहाँ ग्यारेजमा आइसक्यौँ हामी चाहिँ। हाम्रो गाडीको अवस्था यस्तो हो। यहाँ ग्यारेज भएर ग्यारेजमा हामी आयौँ। लु यसलाई बनाइ तुलाई गरिदिनु पर्यो भाइ। आउँदा आउँदै यो ख्यार गएर सास गयो मेरो गाडीको पर्यो होइन। अनि कस्तो त्यहाँनिर भाइहरू हुनुहुन्थ्यो सबैजना तर्सिन्जेल हुनुभयो होला नि भाइ। म त ला लु अब आगो लाग्यो कि क्या हो भनेर पुरा मलाई त। साथीहरू हाम्रो चाहिँ झन्डै आगो लागि भयो गाडीको। अब यहाँनिर रिपेयरिङ गर्नको लागि आएको। हुन्छ भाइ बस्नु है ल। आउँदैछौँ साथीहरू, मुख चाहिँ धोएको छैन है साथीहरू। के चाहिँ गएछ यो धुइधाइ यताउति सबै यसो कसकास गरिदिनु ल। मुख नधोएको नधुई आएको बेला हेर्नु साथीहरू मेरो गाडीको अवस्था यस्तो भयो जिन्दगीमा। हाम्रो गाडी बिग्रेर कस्तो भयो, ऊ पनि हिँड्दै हिँड्दै आएछ गलो अरे साथी गल्यौ लु आउनु बिचरा मेरो नानी। यस्तो छ यो अवस्था चाहिँ हाम्रो चाहिँ। बिजीले चाहिँ यस्तोसम्मको गर्छ मलाई घात।
अनि गाडी बिचबिचमा यसरी बिग्रियो भने त अनि म त सकिनँ साथी। छोराछोरी एकातिर हुन्छ, म एकातिर हुन्छु, गाडी एकातिर बिग्रिन्छ, म झन्डै रुएँ पो त नानी गाडी बिग्रेर। अनि फटफट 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 गरेर। छोराछोरीहरू चाहिँ आज यहाँ बसमा लाउनुको लागि यहाँ हामी बस पर्खिँदैछौँ नि नानी है। आज हाम्रो गाडी बिग्रिरहेको छ, त्यही भएर छोराछोरीहरू बेपत्ता। यता हेर्नु त बेबी, हाम्रो गाडी कस्तो भयो अरे सानो अघि? छोरी यता हेर्नु न, कसो गर अरे हाम्रो गाडी कस्तो भयो अरे? त्यस्तो गर नि, कस्तो गर अरे? हजुर कसरी मरो? गाडीले लगिसक्यो मेरो छोराछोरीहरू चाहिँ साथीहरू त्यही घर अगाडि आउँछ नि त, त्यही भएर अब तर आफ्नो गाडी भए जस्तो अब कति बेला हुन्छ, अब यो चाहिँ एकदम टाइमिङ हुन्छ, त्यही भएर क्या मै लगिदिन्थेँ। आज चाहिँ गाडीमा पठाइदिएँ। यति भए आनन्द सकुन मिल्छ क्या। नानीहरू स्कुल पुऱ्याइसकिसकेपछि चाहिँ कस्तो क्या आफ्नो एउटा काम एउटा बोझ के पो सकिए जस्तो लाग्छ क्या बोझ। ल साथीहरू, म चाहिँ गाडी लिएर अब तलतिर झर्छु। अनि आजको काम चाहिँ मेरो देखिसक्नु भएको छ। बुढालाई कोसेली बनाउने दिन छ आज है, बुढालाई पार्सल। अनि साथीहरू अब त्यस्तै हो, अब यताउति यताउति गर्दैछु कामहरू। अनि गाडी चाहिँ बनिसक्यो कि सकेन, के के बिग्रेको कसो कसो बिग्रेको त्यो त्यत्तिकै छोडेर आएको थिएँ मैले अघि। अनि अब म चाहिँ त्यहाँ गाडी के कसो हुँदैछ त्यो गरेर यताउति गरेर तलतिर झर्दैछु है त साथीहरू। यसरी हामी चाहिँ कुना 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 कुनाको बाटो हिँड्नुपर्ने हुन्छ साथीहरू। है त, है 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 है। खेर खेर त गर्दै थियो हो, हिजै थाहा पाएको हल्का हल्का चाहिँ। अब यहाँ अन्त यहाँबाट चाहिँ लगेर हिँडेँ है साथीहरू। यो गाडी चाहिँ मैले टिटिक्क पनि टल्केछ क्या, राम्रो पनि बनाइदिनु भएछ भाइहरूले धुइधाइ गरेर। अनि साथीहरू कस्तो क्या अब आउँदा आउँदै बोल्न मन लाग्यो क्या मलाई चाहिँ, गाडीहरू बनाएर ल्याए यताउति अब सबै है। अनि अघि चाहिँ नानी र म थियौँ, नानी छोरी र म। अनि सानो नानीहरूसँग हिँड्दा चाहिँ एकदमै डर लाग्ने रहेछ क्या। यो के पो गाडी कसरी गऱ्यो भने नि साथी, कुद्दै थियौँ हामी, हिँड्दै थियौँ। अब नानीलाई कुद्दै थियौँ क्या, हिँड्दै थियौँ। अनि हिँड्दा हिँड्दै अब नानीलाई चाहिँ स्कुल उता रिसिभ गर्नुपर्ने हुन्छ नि त ट्युसनबाट। अनि ट्युसनबाट रिसिभ गर्नुपर्ने हुन्छ। अनि नानी अब ढिलो भयो भने रुन्छ नि त, सानै छ। अनि छिटो छिटो जाँदै थिएँ है, खानाहरू बोकेर जान्छु क्या म चाहिँ माथि नानीहरूको लागि। अनि फेरि उहाँ खुवाएर स्कुल रेडी गरेर लुगासुगा उतैतिर लाएर माथि घरबाटै अनि म चाहिँ स्कुल पुऱ्याउँछु क्या। अनि पुऱ्याएर फेरि पनि यहाँ घरमा खानाहरू दिनुको लागि आउनुपर्ने हुन्छ क्या मैले चाहिँ। अनि खानुपर्ने हुन्छ यहीँ तल। अनि यस्तो हुन्छ क्या मेरो चाहिँ काम साथी। अनि यस्तो खालको हिँडाइ, यस्तो खालको अब छ मेरो वातावरण होइन। अनि बुझि नै हाल्नुभयो होला अब तपाईँहरूले मिलाएर। अनि यतातिर यहाँ चाहिँ अब के पो बुढाबुढीहरू मात्रै हुनुहुन्छ। अब अहिले त थप त फेरि मम्मी उतातिर जानुभएको छ क्या, माइततिर जानुभएको छ। अनि मम्मी माइततिर जानु भइसकेपछि त मैले जसरी पनि तलतिर खाना दिनु अब आउनै पर्ने हुन्छ मैले। अनि हतार हतार हुन्छ क्या, अब ढिलो भयो, अब ला ढिलो भयो भन्ने जहिल्यै हुन्छ क्या मलाई चाहिँ। अनि म पुरा अरूजना साथीहरूले पनि सबैजनाले भन्नुहुन्छ कति हतारिएर हिँडेको त, अलिकति बिस्तारै बिस्तारै हिँड्नु यताउति भन्नुहुन्छ क्या मलाई सबैले। तर मेरो कामैले त्यस्तो हुन्छ क्या, मलाई कस्तो हतार हुन्छ जहिले जहिले। अनि त्यही भएर चाहिँ अनि अहिले पनि ऊ खाना खानु ढिलो भइसक्यो, 10 बजिसकिसक्यो। अब बुढी फुपू सासू हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ, ससुरा बाबा, अनि यस्तै छ साथीहरू यस्तै। अनि त्यही भएर म चाहिँ रफ्तार रफ्तार एकदम यस्तो जिन्दगी एकदम बिजी लाइफ जिउँदैछु क्या। अनि घरिघरि चाहिँ यसरी भिडियो पनि बनाउँदै हिँड्छु नि त, अनि अझ धेरै प्रेसर हुन्छ साथीहरू। प्रेसर भए पनि म खुसी छु होइन, यस्तै हो साथीहरू। ल साथी, अनि के पो भन्दै थिएँ हौ, ए भन्दै थिएँ क्या। अनि यहाँ आउनुभयो क्या दाजु। अनि म चाहिँ यस्तो अवस्थामा हिँड्छु, त्यही अघि भनेँ नि मैले, म पुरा रफ्तार, मेरो पुरा बिजी है, त्यस्तो तरिकाले हुन्छ। अनि म ल्याङफ्याङ तरिकाले हिँड्छु क्या। म अब कहिलेकाहीँ अब त्यस्तै घरमा जस्तो छु त्यस्तै तरिकाले हिँड्छु। अब आफ्नो यो गाडी भइसकिसकेपछि त जसरी हिँड्नु पनि मिल्यो नि त, अब ए भने जस्तो हुन्छ। अनि म चाहिँ अब अलिकति त्यस्तै खालको छु, त्यसरी नै हिँड्छु साथीहरू है त। अनि घरिघरि चाहिँ यस्तो कस्तो बौलाई टाइपले हिँडेको नभनिदिनु होला। म अब मेरो बानी नै यस्तो हो, मेरो नेचरै यस्तो हो। म आफू कम्फर्टेबल हुन्छु है, जसरी हिँडे पनि म आफू कम्फर्टेबल हुनु न हो। त्यही भएर चाहिँ साथीहरू है त भन्ने लागेको म चाहिँ। अहिलेसम्म आगो बलिरहेको छ हाम्रो चाहिँ, यतिसम्मको भइसक्यो है, अख्रिसक्यो है साथीहरू टक्क है। माछा पनि छ है हाम्रो घरमा चाहिँ, माछै। साथीहरू दिनभरि आगो लाएर चाहिँ यो चाहिँ चट्ट बनाउनु पर्ने हुन्छ मेरो श्रीमानको लागि। अब पाक्दैछ है साथीहरू, यहाँ चाहिँ चट्ट यस्तो अख्रिसक्यो। यहाँ चाहिँ अलिक आलो आलै छ। ओहो कस्तो मिठो। ल माछा पनि चाहिँ यत्रो यत्रो भइसकेको छ क्या हाम्रो घरको माछा चाहिँ साथी। माछा मासु, वाउ। सो गाइस हामी चाहिँ मकै रोप्नु हिँड्नु आँटेको है। यस्तो घाम छ, घाम घाम घाम। अनि आज मेरो छोरी चाहिँ स्कुलबाट आयो छिटै, उसको चाहिँ हजुर एकछिन पख्नु ल, हिँड्नु ल ल।
यति मात्रै, यति मात्रै।
ऊ पनि मकै रोप्नु हिँडेको अरे। हामीले धान पनि सुकाएको छौँ यहाँनिर चाहिँ गाइस, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ हिँड्नु यता काँडातिर चाहिँ कता हिँडेको त, यता हो न। अनि अब हाम्रो चाहिँ पुरा मकै थोरै रोप्नु छ एउटा गरा, यतातिर चाहिँ हरियो भइसकिसक्यो, आलु उम्रेको छैन साथीहरू। ए साग मकै सब उम्रिसकिसक्यो। आमामामामा घाम, यस्तो घाम गाइस। अब मकै रोप्ने हामी। अनि
म
यसले मकै रोप्ने। ल हस्, ओके ओके छोरी, मकै रोप्नुपर्छ। आऊ। आमामामा यस्तो घाम, यस्तो घाम छ, राम राम राम। 2 बजे है साथीहरू, यो चाहिँ 2 बजे। खै जाऊ घर, घर जाऊ न त। ज्वरो आएको मान्छे हो त तिमी। ज्वरो आएर स्कुलबाट लिएको साथीहरू, ऊ चाहिँ घाममै कुद्छ, हेर्नु न यहाँ यस्तो गर्छ क्या उसले। हस्, यहाँ हाम्रो बुढी बुढा पनि के हिउँदे सिमी कि खै के उम्रिसक्यो साथीहरू। ल बुवा पनि उहाँ पुगिसक्नु भयो मेलोमा। अब ससुरा बुहारीले चाहिँ मकै रोप्नु पर्नेछ साथीहरू। मकै डोरी टाँगीहरू मकै रोप्ने हो टक्क। आमामा घाम पो हुँदो रहेछ घाम। ल यहाँ रोप्नु पर्नेछ है, यो गरा हो हाम्रो चाहिँ। ल कता गएको? यहीँ आऊ न, यहाँ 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 शीतलमा आऊ। यो गरा चाहिँ चट्ट मकै रोपिसक्नु पर्नेछ हामीले अब। टडान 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 टट्युन साथीहरू। खन्दैछ है छोरीले पनि। अँ लु खन्नु, लु खन्नु त। अँ अँ खन्दैछ है छोरीले। गाइस हामी चाहिँ रोपिसक्नु आँटेमै अब यति आधी भएर बनाइसक्यौँ, अब यति बाँकी छ। यता ल्याऊ, यता ल्याऊ, लु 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 आमामा धेरै नै काम गर, लु लु छिटो भयो।
उदैको बाबा छ, उदैको बाबा।
लु सक्यो सक्यो काम हाम्रो यो। ए ल ल लु आऊ आऊ सक्यो साथीहरू। अब टक्क है सक्यो छिटो मिठो। यो ट्र्याक्टरले घट्ट टट्ट टट्ट गरेर मेरो साउन्ड सुनिँदै छैन होला, मरितरी सुनिदिनु होला भन्ने विनम्र अनुरोधको साथ म भिडियो पुरा निरन्तर गरिरहेको छु साथीहरू। ल हो ल साथीहरू, हामी चाहिँ काम साम सकेर अब हिँडेको चल्दिएको घरतिर। अब एकछिन रेस्ट गरिन्छ। अनि हाम्रो चाहिँ यस्तै चल्छ है साथीहरू। आमामामामामामा, पहिले पहिले काम गर्न सिकेको यो काम, यो खेतीपातीवालाहरूसँग त हतो हिँड्ने रहेछ हौ गाइज। तर मलाई कस्तो मन पर्छ क्या खेतीहरू गर्नुको लागि। तर अहिले त वाक्कै लागिसक्यो, दिक्कै भइसक्यो। घर आइपुग्यो साथीहरू, घर अब चिसो खाइन्छ। अब यहाँनिर चाहिँ पुरा यहाँ खुट्टा धोइन्छ। यस्तो दुःख गर्नुपर्छ, यहाँबाट हटेर अर्को भारबाट अर्को भार आयो यहाँ, कस्तो हुन्छ साथीहरू। यसरी दुःख छ है, दुःख बनाउनको लागि यता तातो भएछ। हाम्रो चाहिँ सिकुटी यतिसम्मको भइसक्यो। हजुर हजुरको बाबालाई यो यति दुःख गरेको हजुरको बाबालाई। तपाईँको बाबाको नाम के हो? तपाईँको बाबाको नाम के हो?
बाबा मात्रै हो।
होइन, नाम के हो?
बाबा मात्रै हो।
उसको बाबाको नामै थाहा छैन अरे उसलाई। ल यस्तो, ए बाबाको नाम बल्ल जानु हौ। ल साथीहरू, यतिको भयो है मेरो छोरीको बाबाको लागि।
बाबा
हो सिगानी हो, दामी याम्मी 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 पाको, याम्मी याम्मी पाको। बिहानदेखि थालेको साथीहरू, अनि अहिले रात परिसक्यो, यत्तिको बनायौँ। अनि महँगो हुँदैन त, यत्तिको बनायौँ रातिसम्ममा। अनि के यस्तो टर्च फेरि यस्तो छ हौ, टर्च लाइट। यहाँ चाहिँ लाइट के भएर बिग्रेछ, त्यही भएर है। टडान टडान काटिसकेँ मैले सिकुटी। अब चाहिँ साथीहरू उहाँलाई पकाउनु पर्ने हुन्छ मजाले। अनि यहाँ पनि हुनुहुन्छ, धेरै नै हुँदो रहेछ क्या साथी, किनेर लिएको भन्दा आफैले बनाउनु चाहिँ फाइदा नै रहेछ। अनि धेरै नै भयो, सोचे भन्दा बेसी नै भयो क्या, सोचे भन्दा चाहिँ ओभर। ए रातितिरको काम है मेरो चाहिँ, रातिको काम, रातिको काम कहिले जाला घाम। रातिको है साथीहरू, रातिको दृश्य। सिकुटी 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 यो चाहिँ खरिसकेको छ। अब टक्कसँगले सिकुटी साथीहरू। यो पोर्कको पनि छ, पोर्कको पनि थोरै पठाइदिनु लागेको। यो चाहिँ पोर्क, यो चाहिँ मेरो बुढाको लागि चट्ट पाक्दैछ यो पोर्क हो। अनि यहाँ चाहिँ बफको चाहिँ पाकिसक्यो, बफ चाहिँ अलिक धेरै छ कि, यहाँ थोरै देखिँदैछ, धेरै नै छ। यो पोर्क चाहिँ अलिक थोरै नै पकाइदिएको, बनाइदिएको। गेट रेडी साथीहरू, बट्टामा लगाउनको लागि चाहिँ चट्ट यहाँ चाहिँ पोर्क लगाउने हो, फेरि लगाउनु पर्ने हुन्छ टक्क।
अदुवा पनि हालिदिउँ,
अदुवा होइन त्यो लसुन पो त, लसुनको पोटी पोटी नै हालेको छौँ है हामीले चाहिँ फेरि।
लसुन।
साथीहरू यो चाहिँ अब मैले चाहिँ प्याकिङ गर्नुको लागि ल्याइसकेको छु, अब प्याकिङ हानिदिने हो गाइस। मेरो बुढालाई एकदम माया गरेर अचार बनाउँछु मैले चाहिँ, अचार बुढाको लागि स्पेसल। मेरो बुढा भन्दा पनि मेरो नानीको बाबा भन्छु क्या म चाहिँ, अनि बुढा भन्दा अलिकति कस्तो लाग्छ, अनि नानीको बाबा भन्छु है साथीहरू। अनि त्यस्तै छ। अनि माया है, यो चाहिँ आई अनि लभ अनि यु अनि मेरो बुढा है त, I love you मेरो बुढा भनेर चाहिँ सबै एक एकवटा शब्दले मेरो यो अचार तयार भएको छ साथीहरू, बुझ्नुभयो नि हैन। अनि I लभ you मेरो बुढा। सक्यो भयो नि, हो यस्तो हो क्या साथीहरू। अनि टक्क है अब यो प्याकिङ गर्दैछु, हेर्नुहोला म चाहिँ प्याकिङ हानिदिन्छु। अब कसरी हान्छु हेर्नुहोला। ल अघि मैले यस्तरी लगाएको थिएँ, यसरी चट्ट यसरी लाउने हो। यसमा चाहिँ दुईवटा प्याकेट हुन्छ। अनि यो चाहिँ धेरै नै भयो होला हौ, यो चाहिँ काट्नु होला कि यत्तिकै लगाइदिनु नमिल्ने अवस्था भयो।
अघि नै प्लास्टिकको देखेको जस्तो लागिरहेको थियो।
प्लास्टिक च्यातिन्छ होला भनेर क्या, यो चाहिँ च्यातौँ होला नि यो है।
ए अनि टेपले गरिदिनु।
के चाहनु ल ठुलो भएर है गाइजहरू यहाँ चाहिँ यस्तो अब झोला सोला यो सङ्गल्ती राम्रो देखिनु भन्ने छैन क्या होइन।
ठुलो भएर गएछ, काट्दै हुनुहुन्छ।
हामीले विदेश जाने झोला
मन राम्रो भए पुगिहाल्यो भन्नु न।
मन सफा भयो भने झोला च्यातिएको भएर केही हुँदैन, मन चाहिँ सफा हुनुपर्छ साथीहरू। अनि यसलाई चाहिँ हामी यस्तो गरेर चाहिँ प्याक गर्छौँ, यस्तो गरेर चाहिँ हामी प्याक गर्छौँ अब चट्टसँगले है त। के भन्नुहुन्छ हौ यो सियोन बेबी चाहिँ भन्छ उसले, हामीलाई काम गर्नु दिँदैन गाइज। मेरो चाहिँ ल यस्तो क्या पारा चाहिँ पारा यस्तै छ है, यस्तै छ मेरो पारा चाहिँ साथीहरू। काम गराए अनि टक्क यो चाहिँ
मुटुभरिको माया टालेर पठाउनु।
दिनभरिमा प्याक गरेर लगाएर तलबाट अहिले पकाएर लिएर अनि म माथि प्याक गर्दैछु साथीहरू। आज बिहान लिएको मासु हो यो चाहिँ। अनि बिहान लिएको मासु यति गर्नु भनेको नि ठुलै कुरा हो मेरो लागि चाहिँ। तर यस्तो क्या ए कसरी भयो, ए उल्टो हुँदैछ नि त हौ धमाधम।
उसलाई हुन्छ।
यस्तै छ जिन्दगीमा,
मनभरिको माया सबै प्याक गर्दै हुनुहुन्छ।
मनभरिको माया पुरा म बटार्दैछु, मायालाई बटारेको है साथीहरू, यो चाहिँ
बटारी बटारी
मायालाई बटार्दैछु म पुरा। के हो के हो उल्टो बटार्दैछु क्या, मायालाई पनि उल्टो बटारेर मायै उल्टो हुने भयो मेरो त। नकराउनु न हौ बेबी, नकराउनु होस् न हौ, एकछिन हामीलाई काम गर्नु दिनुहोस् न। यस्तो गरेर मायाहरू पनि उल्टो र पाल्टो हुने भयो, के भयो बटार्यो बटार्यो क्या
बसेर उठेर
हजुर। ए बेबी नकराउने, हेर्नु त रात यतिको चाहिँ बटार्नु पर्ने हुन्छ है साथीहरू। ए
धेर सानो आयो।
यो त म त बटारेर सक्ने हो है। होइन यो त के भएको हो, सिधा हुनु पर्ने बाङ्गो भयो हौ, हाल्नुपर्ने हुन्छ क्या। यसरी हाम्रो छेउछाउ चाहिँ यहाँ एकजना पुचुकुँदै हुनुहुन्छ, उहाँहरूले ल्याङ ल्याङ गर्दै हुनुहुन्छ हामीलाई। अनि अब टक्क यो चाहिँ यस्तो गरेर यो चाहिँ सगल्ती नै पठाइदिनु पर्यो हौ साह्रै। ल कति चाहिँ वेट होला र यस्तो गरेर चाहिँ अब यहाँ बटार्नु पर्ने हुन्छ, बटार्नु पर्ने हुन्छ यसलाई चाहिँ सुई कि सुई यसरी। अब बटार्नु पनि आउँदैन क्या मलाई चाहिँ फेरि। यहाँलाई पनि मैले बटार्दैछु यसरी। ल यसरी क्या, यसरी मेरो यो चाहिँ माया बटार्दैछु है साथीहरू। यस्तो गरेर माया गरेर यस्तो मायालाई म यस्तो खतरा बटार्दैछु। ल ल इग्नोर हाम्रो ब्याकग्राउन्ड गर्दै हुनुहुन्छ हाम्रो ब्याकग्राउन्डमा चाहिँ साथीहरू।
उहाँ चाहिँ एकदम सानो सानो मुसा हुनुहुन्छ, उहाँले ए गर्दै हुनुहुन्छ मुसा।
ब्याकग्राउन्डको म्युजिक।
टक्क। अनि साथी यो त नि बन्दुक गन के मेसिन जस्तै भइरहेको थियो, हेर्नु त यहाँ।
मायाले उडाउनु होला नि, त्यस्तै त्यस्तै
बन्दुक के गरी पठाए
माया पठाएको कि गन बन्दुक पठाएको?
माया त के बनाइ पठाएछु क्या, यस्तै भयो क्या पठाउँदा पठाउँदा बाहिर लानु दिँदैन है।
माया त खतरा हो त्यो त,
माया त डह्रो छ नि हौ साथी।
बन्दुक नै भनेपछि।
हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी फाइनल राउन्डमा पुग्यौँ, अब चाहिँ सक्यो साथीहरू। अनि आज चाहिँ रात बिहानदेखि यसरी मेरो आजको काम चाहिँ यही भइरहेको छ साथीहरू, बिचबिचमा यताउति गरे पनि। अनि राति परिसक्यो क्या। अनि आज पुरा आज बिहान लिएको सिकुटी अब बनाइवरी यताउति गरेर मैले यति तयार पारिसकेँ। अब लानुपर्ने हुन्छ साथीहरू। अनि मेरो बुढालाई यो चाहिँ माया। अनि यति दिनसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई सबैजनालाई। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियो मार्फत म बिदा हुन चाहन्छु।